So hello everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हिजोभन्दा आज अलिअलि। हिजो चाहिँ एकदम रुगाखोकी ज्वरो आएको कारणले चाहिँ अलिक गाह्रो भइरहेको थियो। अनि आज चाहिँ यसो हिजो बेलुका खानासाना खाएर दबाई खाएपछि चाहिँ चट्ट ज्वरो रुगाखोकी अलिअलि कम भएको छ। अनि त्यहाँबाट आज चाहिँ हामी यो कपडा लगाएर चाहिँ कहाँ जान लाग्यो यिनीहरू ब्याग बोकेर भनेर सोच्दै हुनुहुन्छ भने हामी चाहिँ स्कुल जाँदैछौँ। आज हामी दुईजना दाजु र बहिनी। अनि त्यहाँबाट ऊ त्यहाँनिरबाट चाहिँ अब एकजना मान्छे आउनुहुन्छन् होला भन्ने आशा छ। हामी चाहिँ स्कुल जाने बाटो फेरि यस्तो छ होइन, एकदम जङ्गल, चारैतिर जङ्गल भएर जानुपर्ने हुन्छ ज्यानको बाजी लगाएर, किनभने यहाँनिर जे पनि हुनसक्छ गाइज। यहाँनिर चाहिँ उयो कलपटमा यो चाहिँ माथितिर गइसकेको छ, त्यो अर्को सृष्टि बहिनीलाई यो कलपटमा चाहिँ पहिला मान्छे चाहिँ रक्सी र कटर खाएर त्यो शरीरमा चाहिँ औडा भएको कारणले चाहिँ यही खोल्सामा पहिला त एकदम गहिरो थियो यो, अनि अहिले नि त गहिरो त गहिरै छ। अब यो असार र साउनको भेलले चाहिँ यो खोल्सामा एकदम ठुलो बाढी ल्याइदिन्छ। अनि त्यहाँबाट चाहिँ बाढीमा चाहिँ डुबेर चाहिँ उहाँको ज्यान गएको रहेछ भन्ने गर्थे पहिला पहिलाको मान्छेहरूले चाहिँ। यहाँनिर चाहिँ राति 5:30 बजे भएपछि तपाईँहरू कोही पनि नहिँड्नु होला भनेर भन्थ्यो, किनभने यहाँनिर चाहिँ त्यो उसको त्यो मृत शरीरको आत्माले चाहिँ सबैलाई दुःख दिन्थ्यो अरे कि। अहिले पनि यो खोल्सामा हिँड्नलाई चाहिँ मान्छेहरू धेरै डराउँछन्, पदमपोखरीको मान्छेहरू भनौँ न पहिला पहिलाको मान्छेहरू। अब अहिलेको नयाँ हामीहरू जस्तो न्यू जेनेरेसनको मान्छेहरूलाई त त्यस्तो भूतसुतको बारेमा केही बिलिभ हुँदैन नि त। अनि त्यहाँबाट यतातिर नि यस्तो खोल्सा छ, चारैतिर खोल्सै खोल्सा छ। आज चाहिँ पानी परिरह होइन, पानी फाटोफुटो झरिरह। सो अगाडि तिनीहरू आयो कि आएन यार? खै त आएन? ए ल ठिक छ। गाइस यार पुरै पानी पर टेन्सन भइसक्यो यार। अब कति 9:45 भइसक्यो, अब कतिखेर पुग्ने हो स्कुल? अब फेरि गेटमा फेरि पाले बाजे हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ स्कुल किन लेट आएको हँ भन्न चाहिँ लट्ठी चार्ज पनि गर्न सक्नुहुन्छ। पछाडिबाट आयो मेरो बहिनी। अनि यही हो, अब स्कुलतिर गइन्छ। स्कुलतिर जाने बाटोहरू तपाईँलाई म देखाउँछु, सेयर गर्छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर like comment share and subscribe गरिदिनु होला सबजनाले होइन। के भन्न चाहन्छस् युट्युब बारेमा?
नाइ, त्यो मात्रै आउँदैन, के भन्ने?
Like comment share and subscribe गरिदियो भन्न। अघि भर्खर चाहिँ मैले भिडियो काट्न पर्ने भयो, किनकि यहाँनिर हाम्रो पछाडिबाट चाहिँ सर्मिसहरू जानुभयो एकदम डरलाग्दो पाराले, किनकि सर्मिसहरूले थाहा भयो भने चाहिँ स्कुलमा गएर मेरो मोबाइल लिएर जान सक्ने चान्सेसहरू धेरै हुन्छ। त्यही भएर हेर्नु सक्नुहुन्छ गाइस यार, आज हाम्रो मकवानपुरको हेटौँडा 13 पदमपोखरीको डाँडाहरूको भ्यू चाहिँ एकदम राम्रो छ। चारैतिर ओहो पुरै त्यो डाँडा मुनि बादलहरू लाएर है, आमामा आकाशको त झन् के कुरा गर्नु, आकाश त्यस्तो छ। अब I think हाम्रो महेन्द्र सरले चाहिँ सायद मेरो यो मोबाइल देखिसक्नु भइसक्यो जस्तो लाग्यो, किनकि यस्तै थियो मेरो मोबाइल। पछाडिबाट चाहिँ सरको सर जानुभयो कि एकदम सरप्राइजली। अब त्यो सरले चाहिँ मेरो मोबाइल चाहिँ लिएर जान सक्ला के लिएर गइहाल्यो भने चाहिँ अब मैले तपाईँलाई यो भ्लग त कसरी देखाउनु होइन, लिएर गइहाल्यो भने त अब स्कुलको बारेमा पनि अब मैले केही देखाउन पनि सक्दिनँ। यदि लिएर गएन भने चाहिँ म तपाईँहरूलाई चट्ट मेरो स्कुलको बारेमा कहाँ कहाँ के के छ होइन, को के हो भनेर सब देखाउँछु। अनि त्यहाँबाट अब मेरो स्कुल आउनुलाई चाहिँ लगभग लगभग यहाँदेखिबाट 15 मिनट अझै उतै जानुपर्छ। ठ्याक्कै 10 बजेर कति 3-4 मिनटमा चाहिँ हामी स्कुलमा पुग्छौँ। सो let's go guys, ढिलो भइसकेको छ आज चाहिँ धेरै, छिटो छिटो फास्ट फास्ट हिँडौँ। दुईजना एभ्रीबडीहरू हिँड्दैछन्, म चाहिँ एकदम सबभन्दा लास्ट छु यिनीहरूमध्ये। सो गाइज हामी चाहिँ अब पदमपोखरी टेक्नै लागिसकेको छौँ होइन। सो एभ्रीवान हामी चाहिँ पदमपोखरी ठ्याक्कै बजारमै छौँ अहिले होइन। भ्यूहरू यता छ यस्तो, दुईजना अझै मभन्दा अगाडि नै छन्। आज मलाई सायद मासु र भातले थिच्यो जस्तो होइन। एकजना सर जानुभयो अगाडिबाट। सो गाइज अहिले चाहिँ म स्कुलको टोइलेटमा छु होइन। बाहिर अब मोबाइल चलाउन लिगल छैन, अब इलिगल हो। अब के बाहिर मैले मोबाइल चलाइहालेँ भने मलाई यो मोबाइल चाहिँ खोसेर राख्नुहुन्छ नि, त्यही भएर अहिले चाहिँ म टोइलेटमा छु। अनि स्कुलमा चाहिँ आज क्विज कन्टेस्ट होइन के अरे के भन्छ अरे वर्ड कन्टेस्ट भन्ने हुन्छ। अनि त्यहाँबाट स्पेलिङ कन्टेस्ट।
अनि त्यहाँबाट दुईजना मेरो साथीहरू चाहिँ यहाँनिर कडक पुरै मुजिरहन् होइन। सो बाहिरको कस्तो हुँदैछ इन्भाइरोमेन्ट म तपाईँहरूलाई देखाउँछु गाइस।
डराइ हिँडिरहेको छु। ऊ त्यो चाहिँ मान्छे होइन, मान्छे होइन, उताको मान्छे हो रे।
कहिले हो?
ल।
बङ्गाल हो, सानो छ। सो गाइस, यो चाहिँ हाम्रो स्कुल,
मिस्टर बरैली।
स्कुलको पनि
यो चाहिँ हाम्रो साथीहरू होइन। आकाश त्यस्तो हुँदैछ।
यिनीहरू पनि युट्युब च्यानल छ होइन गाइस।
उसको पनि युट्युब च्यानल छ, जुगल लामा के के अरे
त्यति हो, त्यति हो आउँछ।
त्यति हो।
अनि त्यसपछि
अनुहार लादीको। सो यहाँनिर चाहिँ स्पेलिङ कन्टेन्ट्स हुँदैछ होइन प्रोग्राम। मान्छेहरू चाहिँ कोही पनि आएको छैनन्, स्टुडेन्टहरू। चारैतिर चाहिँ यस्तो सन्नाटा छ यहाँनिर, सबजना क्लासतिर छन् मान्छेहरू, आधी जति पनि आएनन् हाम्रो स्कुलमा चाहिँ मान्छेहरू होइन। सो ठिक छ, के हुँदो रहेछ त्यहाँनिर साथीहरू अहिले चाहिँ यहाँनिर यो के अरे स्पेलिङ कन्टेन्टमा हामीलाई चाहिँ यो मोबाइलले सुटिङ गराउन नदिएको कारणले गर्दाखेरि चाहिँ हामी तिनजना छौँ अहिले।
छ नि त हाम्रो त 3-4 हजार
अगाडि छ एकजना मेरो साथी, अनि पछाडि एकजना छ, यो यसको नाम के हो अरे?
आइज नि भाइ,
अनि मिसहरू चाहिँ सबजनाले हेर्न पुरै हाँसिरहेको छन् यहाँनिर छन्। अगाडि पछाडि मान्छेहरू बुढाहरू खेल्न।
यहाँ पनि
बुढाहरू चाहिँ एकदम इन्जोय गरेर चाहिँ केटा हो पुरै स्कुलमा
रमाइलो छ गाइस।
रमाइलो छ यतातिर।
पदमपोखरी स्कुल पनि रमाइलो हुन्छ गाइस। आउनुहोस्,
एकचोटि भिजिट गरेर आउनु होला होइन।
आउनुहोस्, पढ्नुहोस् गाइस।
खै यता आएन कि बोल।
आउँछ आउँछ।
सो यो चाहिँ अहिले हामी पहिला पढेको पुरानो 8 कक्षामा जाँदैछौँ गाइस होइन। कस्तो भएछ 8 कक्षा?
याद पनि आएकै गाइस होइन, पहिला पहिलाको।
पहिलाको न्यानो सम्झना। सो यो चाहिँ अहिले 7।
याद त के हो, फुल छ त बेन्च त फुल छ याद अहिले त।
सो गाइस यो चाहिँ 8 कक्षा। त्यही त नि, अब गिटार रहेछ त ओइ।
My God, याद अहिले
हे माया गर दुनियाँ।
पहिलाहरू थिएन नि है।
पहिला योहरू थिएन नि। सो गाइस यो वर्ष चाहिँ हाम्रो हेटौँडा 13 पदमपोखरी श्री मन्दिर सेकेन्डरी स्कुलमा चाहिँ यो 8 कक्षामा लगभग अल क्लास स्कुलहरूमा चाहिँ एकदम धेरै विद्यार्थीहरू भर्ना भएको रहेछन्। पहिला हामी पढ्दाखेरि चाहिँ यो बेन्चीहरू यहाँनिरसम्म थियो कि, यहाँनिरसम्म थियो, यहाँदेखिबाट पछाडि बेन्ची जम्मा त्यति थियो।
थिएन है।
अहिले चाहिँ कति एक्स्ट्रा 4वटा बेन्ची पनि एड भइसकेको रहेछ। भनेपछि मान्छेहरू धेरै भर्ती भएर रहेछन् यसपालि होइन। अनि गाइस यो चाहिँ हाम्रो यता उयो चाहिँ पदमपोखरी पुलिस चौकी भएको, अन्त यो चाहिँ वडा कार्यालय, त्यो चाहिँ 12, त्यो चाहिँ त्यो माथिको चाहिँ हल रुम भएको हाम्रो होइन। त्यहाँ हल रुममा पनि आज केही प्रोग्रामहरू छ जस्तो छ। अनि यो तल माथि 9 र 10 क्लास त्यही हो नेपाली मिडियमहरूको। अन्त त्यो माथि चाहिँ 12 क्लासको 12 र 11 हो। 12 र 11 पनि नेपाली र इङ्ग्लिस मिडियममा छ। सो गाइस कस्तो ब्लर आएर कारणले गर्दाखेरि चाहिँ अलिक क्लियरली आएको छैन होइन।
आएर चाहिँ दामी।
सो मान्छेहरू चाहिँ पुरै त्यहाँनिर भेला छन् त्यो यसमा राम्रै पाराले हेरेर खान त्यहाँनिर स्पेलिङ कन्टेस्ट। सो हामी चाहिँ यही हो अब के कहाँ
ए हामी पहिला कहाँ छ गाइस,
पहिलाको
रमाइलो नि हुन्थ्यो, अल्छी पनि लाग्थ्यो यहाँनिर गाइस होइन। पहिला
त्यही त। सो उसलाई पनि धेरै सपोर्ट गरिदिनु होला होइन। उसले पनि युट्युब च्यानल खोलेको छ,
खोलिदिएको छु गाइस होइन।
उसको चाहिँ
जुगल लामो छ कि गाइस,
सबजनाले गएर सपोर्ट गरिदिनु होला। उसको पनि नाम फ्री फायर खेल्छ उसले चाहिँ, फ्री फायरको भिडियोहरू बनाउँछ।
गेमको छ सबै।
सो उसलाई पनि गएर सपोर्ट गरिदिनु होला सकेसम्म। मेरो जति सब्सक्राइबरहरू जतिले सबैले गएर यो भिडियो हेर्ने जतिले चाहिँ सबैले गएर चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला। अनि त्यही हो, हेर्नु सक्नुहुन्छ आकाशको भ्यू हेर न, आकाशको भ्यू हेर न त कस्तो खतरा आइरहेछ।
अब यहाँ त के बवाल हो यता पनि। अब यहाँ पहिलाको बिहे हो यहाँ पनि होइन, नयाँ नयाँ बेन्चहरू गाइस यहाँ झन् नयाँ नयाँ हेर्नु हेर्नु
यो चाहिँ यो चाहिँ हाम्रो
भइरहेको थियो।
सो गाइज भइरहेको रहेछ। सो गाइज होइन, अब चाहिँ अघि नभए पनि भएको।
अघि न हो त ए
सो अब चाहिँ हामी क्लासमा ब्याग लिन जानु लाग्यो होइन। हाम्रो म अहिले 9 कक्षा पढ्ने सेक्सन एमा। सो हाम्रो चाहिँ फेरि 9 क्लासमा तिनवटा सेक्सन छ कि, सेक्सन एबिसी गरेर सेक्सन ए र बी चाहिँ इङ्ग्लिस मिडियम हो होइन। अनि त्यसपछि सेक्सन के अरे सी चाहिँ नेपाली मिडियम हो। मेरो साथीहरू
नेपाली मिडियम पढ्छु म गाइस।
चाहिँ नेपाली मिडियममा पढ्नुहुन्छ। यो लादी चाहिँ इङ्ग्लिस मिडियम हो, यसले इङ्ग्लिस मिडियमकै ड्रेस लगाएर छ। हेर त माकडा
पारा हेर्नु होइन।
पारा। सो गाइस आमै माकडा।
फाइनली गाइस एक सेक्सन आयो
मोबाइल साथ नलाउने कस्तो अप्ठ्यारो लाग्यो यार। सो
यहाँ भ्यू है,
भ्यू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। आम यति ल भ्युज
यता पनि फुल, यति फुल छ देखाउ न। सब
सब हेर्न सक्नुहुन्छ। म्याकेरी कस्तो देखिन्छ हाम्रो स्कुलहरू।
त्यहाँ उयो पनि
मेरो फ्यान रहेछ ऊ चाहिँ।
हाई रे गाइस,
अनि ल भ्युज, यो भ्यू यो चाहिँ ऊ के अरे हेड सरको अफिस कोठा भयो अहिले।
अफिस रुम
अनि त्यहाँबाट यो मुनिको चाहिँ हाम्रो यो चाहिँ स्टाफ रुम हो होइन।
स्टाफ
हाम्रो चाहिँ कति 60 जना भन्दा नि बढी हुनुहुन्छ टिचरहरू सर्भिस गरेर। तपाईँहरू अलिक जुम पनि गरिदिन्छ है, बढी होला नि, तर ब्लर आउने के।
बढी छ होला है।
ओइ ल गाइस, उता त्यो बहिनी आकाशको चाहिँ कडक बवाल आउने कि हेर न यहाँनिर भ्यूहरू।
यहाँ चाहिँ दामी
सो गाइस अहिले चाहिँ म यहाँनिर छु होइन, अब ब्याग लिन्छौँ हामी।
जाने होइन।
यो चाहिँ मेरो क्लास, त्यो माया
ए सेक्सन
यसो छन् यहाँनिर चाहिँ अब यस्तो यस्तो छ हाम्रो। यो चाहिँ पुरै सब डेकोरेट गरेका छन् क्लासहरू। यो सबै चाहिँ हाम्रो स्कुलको साथीहरू हामीहरू मिलेर चाहिँ बनायो।
स्कुल चाहिँ गाइस बवाल छ स्कुल चाहिँ गाइस होइन। कुन यो होइन बे, यो ब्याग हो।
आयो मेरो एकजना कट्टर फ्यान आयो, सृष्टि बहिनी। दुई शब्द भनिदियो त मेरो युट्युब च्यानलको बारेमा प्लिज।
सृष्टि बहिनी
के भन्ने त
लाइक अनि च्यानल सब्सक्राइब गरिदिनु भन न।
अब लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
सब्सक्राइब।
ठिक छ ठिक छ ठिक छ।
अलिक यस्तो अलि यस्तो भयो
ल सो गाइस अब चाहिँ चल्दिनु पऱ्यो ब्याग बोकेर होइन, बाहिरतिर गर्छु म।
ब्याग खोइ त ल।
ल
बाहिर
200 पुग्नु लाग्छ सब्सक्राइब।
ल ल भन भन भन,
हेलो गाइज, होइन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकन टिङ होइन।
घन्टा पनि बजाइदिनु।
नाम छ एफएफ केटा हो। ल गाइज बाई।
तेरो बाउ बाई होइन माया के अरे भिडियो बन्दैछ नि अझै। सो यिनीहरू सबजना मेरो भाइहरू साथीहरू होइन। ठिक छ गाइस, ल अब चल्दिएको। ओइ आजको लागि भिडियो यति नै हुन्छ कि के हो?
खै हुन्छ होला है, बाँकी छ अझै यत्रो सकेको छैन अझै।
ल ल गाइस होइन, अहिलेसम्म भिडियो हेरेर चाहिँ मलाई सपोर्ट गरिदिनु हुने सबैजनालाई चाहिँ म
सपोर्ट गरिदिनु होला मेरो च्यानल, मलाई फलो गरिदिनु होला फेसबुकमा है गाइजहरू।
बिमान जाउँ न।
सृष्टि
टी मगर, सृष्टि टी मगर।
के भनौँ त अब नभन होइन।
के भन्नु उनीहरूलाई के भन्नु जरुरी नै छैन।
अब के होइन अब त्यस्तो अब
अनसपोर्टरहरूलाई के भन्नु त होइन, त्यही हो। ल ठिक छ गाइस,
मलाई पनि अब त्यो डिसहरू हानेर अब थियो कि त्यसले होइन, अब उनीहरूले डिसहरू पनि हानेर थियो कि
सबलाई होइन। कहिले के युट्युबको बारेमा कहिले?
अस्ति न नकल माथि हुन्छ त्यस्तो गर्दा भनिरहेको थियो कि
ए ए ठिक छ ठिक छ, केही गरेर देखाउनु पर्छ होइन, यस्तो यस्तो भन्छन्।
मलाई
Like comment share and subscribe गरिदिनु होला। अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट धेरै न्यानो अभिवादन। हिजो उसलाई चाहिँ जसरी भए पनि सपोर्ट गरिदिनु होला यो भिडियो हेर्ने सबैजनाले।
गाइस
चलिदिइरहेको छ म चाहिँ,
के भयो खै त फेरि
त्यो भाइ चाहिँ उतैतिर गइसकेको छ। अब यस्तै हो गाइस, भ्युजहरू होइन भ्यूहरू स्कुल पछाडिको यत्रो ठाउँमा उभिरहेको छ सिङ्गो महेन्द्र मावि फ्यामिली। सो गाइस आजको लागि भ्लग यति नै हुन्छ होला है।
टन्नै छ अब, खै हेरौँ न बनाउनु हो के गर म अब जाने होइन।
ल ल thank you ल।
guys.